नेपाली फिल्म दुई नम्बरी लामे चिचे दोसे सुनेला ते दिन फोटो सेपना दया राई दा ते खोए नम सेम नागी सुपरस्टार छिरमे तेंगा खोद छिगा लाबेन थोबे नम सेम गादी।
राम्री त भनिराख्नै परेन होइन। अर्को कुरा उहाँ जुन देशबाट आउनुभएको भुटानबाट, भुटनिज जस्तै देख्नु भएको छ होइन। अरू त के भन्ने, अब हामी अब के भन्छ सँगै काम गर्दैछौँ, साथी हो, साथी जस्तै देखिरहेको छु।
तर अलि म्याच्योर देख्यो अनि अलि मोटी देख्यो, तर एक्टिङ त एकदम नेचुरल रहेछ, दामी लाग्यो। अलि के भन्छ यो जवान भएछ, यङ भएछ, यङ भएछ। अनि के भन्छ मोटी पनि छैन रहेछ, अनि ओके रहेछ, फिट रहेछ। फर्स्ट इम्प्रेसन यस्तो लाग्यो, डाउन टु अर्थ रहेछ, एकदम सिम्पल रहेछ, स्टार हो गरेर यस्तो बस्दैन रहेछ। किनभने यहाँ त अब 3 करोड पपुलेसन हो रहेछ, अब जनताहरूले मन पर्दाखेरि त स्टार हुन्छ। अनि तपाईँहरूले लाउँछ नि लेहेङ्गाहरू, साडी पनि लाउँछ यहाँ, यस्तो पुरा धेरै मन पर्दैछ लाउने। अनि मेरो डाइरेक्टरलाई सोधेको मैले,
तपाईँले दया दाईलाई भुटान लैजाने त्यो इच्छा छ कि छैन तपाईँलाई?
इच्छा त धेरै छ नि, उहाँ आउनेको मन छ भन्, उहाँ भन्छ नि हजुर हजुर आउनेको मन छ भन्।
हामी चाँडै जान्छौँ, अब हामी साथी भयौँ होइन। मेरो अर्कोजना एकजना साथी पनि हुनुहुन्छ किनले पाल्दैन होइन।
कबड्डी त 2 टाइम्स हेऱ्यो, राम्रो लाग्यो। अनि अर्को पनि धेरै राम्रो रहेछ। यहाँ त भिलेन गरेर खेलेको रहेछ नि तपाईँले, भर्सटाइल रहेछ एकदम, के रोल पनि आउँदैछ उनीहरूलाई। सिङ्गलै छु नि, किनभने काम गर्दाखेरि के भन्छ यस्तो रिलेसनमा बस्यो भने काम गर्न सक्दैन रहेछ। मनपर्ने भेट्यो भने त नेपालमा हो कि कहाँ हो हुन्छ होला नि, त्यस्तो सम्झिँदैछ मैले। नेपाली केटी भन्छ मलाई त यिनीहरूले, अनि म नेपाली जस्तो देख्दैछ अरे नेपालीको यो तामाङको लुगा लाउँदाखेरि।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिममा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। दर्शकवृन्द, आज हामी दुई नम्बरी मुभीको प्रेस मिटमा छौँ र आज हामीसँग तपाईँहरूकै लोकप्रिय अभिनेता दयाहाङ राई हुनुहुन्छ, त्यसै गरी भुटनिज एक्ट्रेस हुनुहुन्छ, एकदम चर्चित एक्ट्रेस उगेन छोडेन हुनुहुन्छ। दर्शकवृन्द, मलाई यो प्रोनाउन्स गर्न पनि एकदम अप्ठ्यारो भइरहेछ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ?
सुरु सुरुमा मेरो नाम प्रोनाउन्स गर्नु पनि त्यति नै गाह्रो थियो
दया दाईको त सजिलै लाग्छ हौ मलाई, दयाहाङ राई।
होइन। मलाई दयाहाङ राई अहिले बानी भएर होला, तर सुरु सुरुमा मेरो नाम कसैले पनि पेपरमा पनि राइट लेखिँदैन थियो, बोल्दा पनि प्रोनाउन्स गर्दा पनि एकदमै गाह्रो हुन्थ्यो। त्यस्तै हो होइन।
ओके, हजुरलाई नेपाली फिल्म इन्डस्ट्रीमा धेरै धेरै स्वागत छ।
Thank you.
कतिको एक्साइटेड, नर्भस के हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीलाई लिएर?
एक्साइटेड त धेरै छु कि, अनि तर अलि नर्भस छु, किनभने यो मेरो मदर टङ होइन, इङ्ग्लिस पनि होइन, फेरि नेपाली हो। अनि नेपाली बुझ्छ कि बुझ्ने त, तर बोल्दाखेरि के हो स्ट्रेट बोल्दैछ मैले, अनि अर्कोलाई मन कोही कोही त मनमा लाग्दैछ नि, रेस्पेक्टमा बोल्ने आउँदैन रहेछ, यो कारणले अलिअलि हेजिटेट हुँदैछ बोल्दाखेरि, यस्तो रहेछ।
अलिअलि हल्का हल्का हेजिटेट हुनुहुन्छ होइन? तपाईँलाई कसरी आयो नेपाली मुभीको अफर?
नेपाली मुभीको अफर चाहिँ दिपेन्द्र लामा डाइरेक्टर चिन्छ मैले, अनि योसँग पहिला फेस्टिभलमा भेटेको, फिल्म फेस्टिभलमा, ह्युमन इन्टरनेसनल फिल्म फेस्टिभलमा। अनि यहाँदेखि हामी तपाईँ जस्तो यो के भन्छ भिडियो इन्टरभ्यू गऱ्यो उहाँले मेरो, अनि यहाँबाट हामी च्याट हुन्थ्यो कोही कोही बेला, अनि कामसँग गर्छु भन्दैछ। अनि this time यो 2 नम्बरीमा यो मेरो रोल साउनी रहेछ कि, अनि एक्टर पनि हाम्रो यो सुपरस्टारै हो रहेछ दयाहाङ राई। अनि म त खुसी लाग्यो, अनि हुन्छ भनेर डिसाइड गरेको।
ओके, दया दाई, हजुरलाई कस्तो फिल भइरहेछ? यति चर्चित अभिनेत्री हुनुहुन्छ भुटानको होइन, सँगै सहकार्य गर्दै हुनुहुन्छ, कस्तो फिल भइरहेछ?
मलाई त खुसी लागेको छ। अघि पनि भने हाम्रो पाहुना हुनुहुन्छ, उहाँलाई स्वागत गरेको छु। र यसले अर्को किसिमको मेसेज पनि जाला, जुन सिनेमा मार्फत एउटा हाम्रो संस्कार अथवा कल्चर अथवा के भन्ने हामीले कलाबाट आफ्नो कुरा बुझ्ने बुझाउने मौका पाउँछौँ होला होइन। यो मलाई एकदमै खुसी लागेको छ। अघि उहाँले भन्नुभयो आफूले बोल्दा, उहाँले बोल्दाखेरि सुनिँदाखेरि चाहिँ मेरो रोल साउनी भने जस्तो सुहाउने भन्नुभएको हो, सुहाउने होइन। त्यो मैले सुनिरहेको थिएँ, अरूले पनि त्यो साउनी भनेर फेरि साउनी भनेर तरिकाले सुहाउने भूमिका भएर उहाँले गर्छु भन्नुभएको भन्ने थियो।
ओके,
मैले चाहिँ किनभने उहाँको कुरा धेरै बुझ्नुपर्ने छ होइन, हाम्रो क्यारेक्टरमा पनि, किनभने उहाँ जे बोलिरहनु भएको छ यही बोल्नुहुनेछ सिनेमामा र त्यस कारण उहाँको कुरा चाहिँ म ध्यान दिएर सुनिरहेको छु यहाँ पनि।
ओके, दाइलाई एकदम ध्यानपूर्वक सुन्नु परेको छ उहाँको कुरा है। ओके, तपाईँले यो ड्रेसमा कति राम्री देखिरहेछ, राम्रो एकदम देखिरहनु भएको छ तपाईँ होइन? यो ड्रेस चाहिँ खासमा के भन्छ यो ड्रेसलाई?
यो ड्रेस त भुटानको नेसनल ड्रेस हो, किरा एन्ड तेगो भन्छ। यो चाहिँ हाफ हो, फुल पनि छ फेरि। यो कोमा भन्छ कि हामीले यो लगाएर, अनि कोही कोहीले त पिन छ नि, पिन के भन्छ यो लगाएर पिन लगाएर गर्छ, कोही कोहीले कोमा भन्छ, यो लगाएर लाउँछ। अनि मेरो चाहिँ हाफ हो, अहिले अलिक मोडर्नाइज भएको, पहिलाको चाहिँ फुलै थियो। अनि यो चाहिँ नेसनल ड्रेस हो भुटानमा, के भन्छ अफिसियली यस्तै लाउँछ।
भनेपछि भुटानको नेसनल ड्रेस हो यो।
हजुर हजुर।
दया दाइ, उहाँलाई कस्तो देखिरहेछ? अलिकति तारिफ गरिदिनुहोस् न।
अब राम्री त भनिराख्नै परेन होइन। अर्को कुरा उहाँ जुन देशबाट आउनुभएको, भुटानबाट, भुटनिज जस्तै देख्नु भएको छ होइन। अरू त के भन्ने, अब हामी अब के भन्छ सँगै काम गर्दैछौँ, साथी हो, साथी जस्तै देखिरहेको छु।
कोही कोहीले त म यो चाइनिज जस्तो देख्छ भन्छन्।
दाइ?
त्यो यो मङ्गोलियन फेसमा अलिक गोरो अलिकति भयो भने त्यो देखिन्छ, उहाँ त्यस्तै चाइनिज जस्तै।
ओके, दया दाइ, तपाईँलाई नि कसैले चाइनिज कोरियन भनेर एकदम हुन्छ नि त्यस्तो भन्नुभएको इन्सिडेन्ट छ कि छैन?
त्यो थुप्रै छ। अक्सर म पहिला पहिला धेरै पहिला पपुलर नहुँदाखेरि म यहाँको धेरै भनौँ न दरबार स्क्वायरहरूमा घुमिरहन्थेँ त्यत्तिकै साथीहरूसँग। त्यहाँनिर यो भक्तपुर जाँदाखेरि मलाई सामान बेच्नै आउनुभएको छ। खोज्दै खोज्दै मैले एक वचन नबोलिकन उहाँलाई पनि म एक्टर हो, झुकाउनु त मन लाग्छ, उहाँको केही नबोलिकन सामान लिएँ अनि मलाई पैसा पनि तिरेँ अनि खुसी हुँदै जानुभएको छ। यो घटना छ। अनि जापान जाँदाखेरि चाहिँ एयरलाइन्सले मलाई पनि सबैको त्यो के भन्छ त्यो कार्ड के भन्छ त्यसलाई, होइन एउटा फर्म भर्नुपर्छ नि, त्यो नाम बिर्सेँ मैले त्यसको।
पासपोर्ट?
त्यो फर्म चाहिँ नि मेरोभन्दा सबैको युनिक छ मेरो साथीहरूको ठाउँमा। यसो हेरेँ भरे चाहिँ मलाई त्यो इन्टरनेसनल नेसनल फर्म दिनुभएको रहेछ कि जापानकै हो कि भनेर होइन। त्यस्तो यो अनुहारमा त्यो आयो भने त्यो झुकिने भनेको सामान्य कुराहरू होला।
ओके, तपाईँहरू दुईजना चाहिँ
त्यसमा अलिकति ध्यान दियो भने त बडी ल्याङ्ग्वेज अथवा अरू अरू कुराले हावभावले त्यसै छुटिहाल्छ नि, ध्यान दियो भने त।
ओके, तपाईँहरू दुईजनाको चाहिँ यो पहिलो भेटघाट हो?
तेस्रो पटक हो।
ए, तेस्रो पटक।
तेस्रो पटक भनेको यही सिनेमा चाहिँ हाम्रो पहिलो पटक भेट हो।
ए
यही काम गर्ने दुई नम्बरीमा काम गर्ने भइसकेपछि चाहिँ हाम्रो तेस्रो पटक भेट हो।
ओके, तपाईँले चाहिँ दया दाईलाई पहिलो पटक देख्दा चाहिँ कस्तो फिल भएको थियो होइन? कस्तो पर्दामा देख्दा दया दाई कस्तो लागेको थियो र उहाँलाई कस्तो पाउनुभयो, कस्तो डिफ्रेन्स पाउनुभयो?
अनेस्टली भन्ने पर्ला होला। उहाँ चाहिँ अलि क्यामेरामा अलि के भन्छ हाम्रो लुक्स जस्तो पनि रहेछ, तर अलि म्याच्योर देख्यो अनि अलि मोटी देख्यो, तर एक्टिङ त एकदम नेचुरल रहेछ, दामी लाग्यो। रिदमहरूमा गर्दैछ नि, के भन्छ यो ट्रेन्ड भएको जस्तो मैले पहिलादेखि यस्तो लाग्यो, तर अहिले राम्रो गरेर चिन्दाखेरि हो रहेछ, ट्रेन्ड एक्टर हो रहेछ। अनि के भन्छ अहिले भेटेर अलि के भन्छ यो जवान भएछ, यङ भएछ, यङ भएछ। अनि के भन्छ मोटी पनि छैन रहेछ, अनि ओके रहेछ, फिट रहेछ। अनि मसँग त सुहाउने जस्तो लाग्दैछ मैले कुनै यस्तो लाग्यो। अनि एकदम के भन्छ स्टार जस्तो बस्दैन, डाउन टु अर्थ रहेछ, मैले यस्तो फिल गरेँ। तर कुनै मैले यस्तो फिल गरेँ, फर्स्ट टाइम फर्स्ट इम्प्रेसन यस्तो लाग्यो, डाउन टु अर्थ रहेछ, एकदम सिम्पल रहेछ, स्टार हो गरेर यस्तो बस्दैन रहेछ। किनभने यहाँ त अब 3 करोड पपुलेसन हो रहेछ, अब जनताहरूले मन पर्दाखेरि त स्टार हुन्छ, अनि स्टारहरूको त हामी सबजना यो हुन्छ नि अलिकति इगोस्टिक अलि हुन्छ, तर उहाँको हजुरको छैन रहेछ।
ओके, दया दाई कस्तो फिल भयो उहाँले तपाईँको तारिफ गरिराख्दा?
धन्यवाद। तारिफ अलिक बढी नै भयो। धन्यवाद।
यो ट्रुथ हो कि, अनि it's a fact. So मैले चाहिँ यस्तो लाग्यो, तर कुनै तपाईँहरूले जनताले कस्तो यस्तो लागेको होला, जनताले यस्तो गरेर त उहाँको मुभी धेरै चल्दैछ नि।
धेरै चल्दैछ पक्कै पनि। ओके, तपाईँको नेपाल चाहिँ कतिौँ पटक हो यो?
14 टाइम्स आएछ मैले, 2013देखि आयो यहाँ। पहिला आमाहरूसँग आउँथ्यो, यहाँ के भन्छ हाम्रो बुद्धिस्टको टेम्पलहरू धेरै छ, यसको लागि आउँछ। अनि पछेलको लागि आउँछ। अनि फिल्म फेस्टिभलमा त 2016मा आयो। अनि यहाँदेखि एउटा पल्सासँग म्युजिक भिडियो थियो गोरी गोरी 2, अनि 2018मा हो रहेछ। अनि आएर बस्यो नि, यस्तो काम हुँदैछ। अनि 14 टाइम्स आएछ अहिलेसम्म।
ओके, तपाईँलाई नेपाल कस्तो लाग्छ?
नेपाल त मेरो देश जस्तो लाग्छ, मैले भुटान जस्तै लाग्छ। अर्को देशमा जाँदाखेरि धेरै होमसिक पाउँछ, मैले बस्नै सक्दैन। 2 विक्स बस्यो भने त मेरो लागि ओके हो। इभन युरोपमा पनि बस्न सक्दैन मैले, के पुरा के भन्छ घर मिस गरेर। तर यहाँ नेपालमा चाहिँ हामीले बुझ्दैछ नि, अब हाम्रो फेस पनि अलि सेमै रहेछ। अनि भुटानमा पनि धेरै छ, ल्होछाम्पा भन्छ, नेपाली बोल्छ। अनि मेरो साथीहरू थियो कि पहिला स्कुलदेखि यो ल्होछाम्पासँग हुन्थ्यो, उता उनी नेपालीहरूसँग। अनि यहाँ नेपालमा चाहिँ बोल्दाखेरि पनि बुझ्छ होइन, अनि आफ्नो कन्ट्रीको मान्छे जस्तो लाग्छ। अनि यहाँ चाहिँ होमसिक पनि पाउँदैन रहेछ, अनि खुसी लाग्यो। अनि this time चाहिँ मुभीको कारणले आएर मुभीकै मान्छेहरूसँग भेटभाट हुँदाखेरि यति होमसिक पाउँदैन, खुसी लाग्दैछ।
ओके, नेपालको कल्चर ट्रेडिसन जति पनि छन् होइन, फेस्टिभलहरू तपाईँलाई कस्तो लाग्यो, कतिको मन पर्यो?
यहाँको फेस्टिभल निफ फेस्टिभल छ नि, यो भनेको तपाईँले?
होइन, जति पनि कल्चर ट्रेडिसनहरू छन् नि, फलो गरिन्छ नि हामीले नेप्लिजले।
ओके, यहाँको नेपालीको यो ड्रेस मनपर्छ म। अनि थाल भात यो खानेमा त फुडबाट यो दाल भात मनपर्छ, भुटानमा यति पाउँदैन।
दाल भात तरकारी।
अनि उनीहरूको यो तपाईँहरूले लाउँछ नि लेहेङ्गाहरू, साडी पनि लाउँछ यहाँ, यस्तो पुरा धेरै मन पर्दैछ लाउने। अनि मेरो डाइरेक्टरलाई सोधेको मैले, यो मुभीमा छ मैले लाउने भन्दाखेरि अब अलिअलि छ अरे लाउने। अनि फेरि यो के भन्छ यो हुन्छ नि एमटिभी सङ सिक्वेन्स, यहाँमा पनि लाउने पाउँछ भन्दैछ। अनि म धेरै एक्साइटेड छु, पुरा लाउनु मन पर्दैछ।
ओके, तपाईँले अहिलेसम्म नेपाली ड्रेस चाहिँ लाउनु भएको छ कि छैन?
लास्ट टाइम लगाएको थियो तामाङको यो म्युजिक भिडियोमा लगायो।
ए कस्तो फिल भइरहेको थियो त्यो नेपाली ड्रेस लाउँदा, भुटानकी केटी?
म यो के भन्छ मेरो यो उता नेपाली अरे भुटानको फिल्म मेकर्सहरूले मलाई त गोरी गोरी टु गरेर बोलाउँछ नि जिममा जाँदाखेरि कि फेरि उता हामी एसोसिएसनको फिल्म एसोसिएसनको मिटिङ हुन्छ, नेपाली केटी भन्छ मलाई त यिनीहरूले। अनि म नेपाली जस्तो देख्दैछ अरे नेपालीको यो तामाङको लुगा लाउँदाखेरि। अनि यिनीहरूले त मलाई टिज गर्दैछ, नेपाली जस्तो देख्दैछ भन्छ कुनि, अनि राम्रै देख्दैछ अरे यो ड्रेसमा, यिनीहरूले यस्तो भन्छ कुनि। तर
ओके, भनेपछि तपाईँलाई एकदम राम्री देख्यो भनेर जिस्काउनु भयो तपाईँको साथीहरूले।
हजुर। अनि खुसी लाग्दैछ यहाँको ड्रेस लाउँदाखेरि, किनभने भुटानमा हामी यस्तै लाउँछ कि यस्तो गरेर अर्को देशमा यिनीहरूकै लुगा लाउँदाखेरि मनपर्छ। हाम्रो क्यारेक्टरलाई के भन्छ, हामी क्यारेक्टरमा पस्नु पर्दैछ नि होइन। अनि यस्तो गरेर I'm excited.
Okay, तपाईँ नेपाली पनि निकै राम्रो बोल्नु हुँदो रहेछ होइन, कसरी सिक्नुभयो नेपाली चाहिँ?
नेपाली तपाईँले भन्यो नि मैले यो मेरो स्कुल डेजमा क्लास 7मा हुँदाखेरि म हस्टेलमा गयो। अनि 6 इयर्ससम्म बस्यो हस्टेलमा, ए 4 इयर्स बसेछ, क्लास 10सम्म हस्टेलमा पढेको हो पहिला। अनि धेरै यो ल्होछाम्पाहरू थियो मेरो साथी, बाहुन, छेत्री, तामाङहरू थियो, राईहरू। अनि यिनीहरूसँगै बस्थ्यौँ हामी, 10हरू छ केटीमध्ये। अनि यिनीहरू नेपाली बोल्छ नि, पर्फेक्ट बोल्छ, म जस्तो होइन, तपाईँहरू जस्तै बोल्छ। अनि यिनीहरूसँग म बस्थ्यो। अनि भुटनिस त एउटै दुइटै थियो मेरो के भन्छ हाम्रो भाषा बोल्ने। अनि यिनीहरूसँगै बस्थ्यो 4 इयर्स। अनि यहाँदेखि सिकेको।
ओके, दया दाई, तपाईँ चाहिँ भुटान पुग्नु भएको छ कि छैन अहिलेसम्म?
छैन, भुटान पुग्ने मौका मिलेको छैन होइन। भुटानको बोर्डरसम्म चाहिँ पुगेको छु, भुटान गएको छैन।
पक्कै पनि अब उहाँ हुनुहुन्छ होइन, तपाईँले दया दाईलाई भुटान लैजाने त्यो इच्छा छ कि छैन तपाईँलाई?
इच्छा त धेरै छ नि, उहाँ आउनेको मन छ भने, उहाँ भन्छ नि हजुर हजुर आउनेको मन छ भने के भन्छ, I can invite any time, किनभने हामीले इन्भाइट गर्नु सक्छ एभ्री इयर 2 पर्सन, किनभने म यहाँ नेपालमा आयो अनि हजुरसँग भेट्यो, अनि फोटोहरू पनि छ सँग, अनि गभर्मेन्टलाई दिने देखाउनुपर्छ। अनि I can invite 2 person नि, so I can invite if you are interested.
यो भुटानको पोलिसी चाहिँ नि टुरिज्मको लागि अर्कै छ रहेछ कि त्यहाँ चाहिँ हामीले पर डे तिर्नुपर्छ सर्टेन $250, जस मार्फत चाहिँ नि हामीले एकजना गाइड अनि गाडी अनि तपाईँको तिनवटा लजिङ फुडिङ यो चाहिँ नि खर्च।
हजुर 250। हजुर गाडी, हजुर
अब टुरिज्मको लागि एकदम राम्रो पोलिसी छ कि। तर उहाँ चाहिँ यहाँ नेपालमा आइसक्नु भएपछि अनि हामी चाहिँ नि साथी भयौँ।
अनि उहाँले चाहिँ मलाई इन्भाइट गर्नुभयो भने अनि त्यसबाट चाहिँ मैले आफ्नो हिसाबले मैले खर्च गरेर बस्न पाउँछु, नत्र भने चाहिँ गभर्मेन्टलाई जति नियममा छ त्यति नै तिर्नुपर्छ। एकदमै इन्ट्रेस्टिङ पोलिसी लाग्यो मलाई भुटानको चाहिँ टुरिज्मको लागि होइन। त्यो उहाँहरूसँगै मैले बुझेर कुरा गरेँ। सिनेमाको त झन् साह्रो हाम्रोभन्दा कति बेटर छ।
ओके ओके, दया दाई अब कहिले जाने प्लान छ त भुटान?
हामी चाँडै जान्छौँ, अब हामी साथी भयौँ होइन। मेरो अर्कोजना एकजना साथी पनि हुनुहुन्छ किनले पाल्दैन होइन, उहाँ पनि हुनुहुन्छ, उहाँ एक्ट्रेस प्रड्युसर। उहाँसँग चाहिँ मेरो 5 वर्ष अगाडिदेखिको कुराकानी भइरहन्थ्यो। अहिले भर्खर हामी पनि भेट भएका छौँ। हामीसँग अरू अरू कुरा काम गर्ने पनि हामीसँग प्लानिङ भइरहेको छ। जान्छु, हेरौँ।
ओके ओके ओके, पक्कै पनि। तपाईँले चाहिँ भुटनिज फिल्म हेर्नु भएको छ कि छैन?
मैले अघि नै भने कम मैले हेरेको छैन भन्दा नि हुन्छ। यहाँ फेस्टिभलमा आउँदा म यहाँ थिइनँ, अनि युट्युबमा एकदमै कम पाउँछ होइन, कम राखेको हुनुहुन्छ उहाँहरूले, त्यस कारणले मैले एकदमै हेरेको छैन भन्दा नि हुन्छ होइन। मलाई याद छैन मैले कुनै फेस्टिभलमा हेरेँ कि हेरिनँ, मलाई त्यति याद छैन। यहाँ नेपालमा पनि त पहिला धेरै फेस्टिभलहरू गइरहन्थेँ, अहिले चाहिँ समयको कारणले गएको छुइनँ। बाहिरको फेस्टिभलमा मलाई याद भएअनुसार मैले हेरेको छैन होइन। तर उहाँहरूको अब भनौँ न गीतहरू,
गीतहरू चाहिँ हेर्नु भएको छ। ओके, यहाँले चाहिँ नेपाली फिल्म कतिको हेर्नु भएको छ?
ट्रेलर
नेपाली फिल्म त पहिलादेखि हेरेर आयो, छालिउडदेखि। अहिले त लेटेस्टहरू युट्युबमा पनि रहेछ, अनि नेटफ्लिक्समा पनि हेऱ्यो, अनि उहाँको पनि कबड्डीहरू हेऱ्यो, किनभने उहाँसँग खेल्ने हो, अनि उहाँको बारेमा जान्ने पर्यो, यस्तो गरेर धेरै हेऱ्यो मैले। पहिलाको पनि रहेछ उहाँको, तपाईँको नाम पनि बिर्सेछ, अब मैले धेरै हेऱ्यो, युट्युबमा भएको त पुरा सर्च गरेर हेरेको थियो। अनि उहाँको यो एक्ट्रेस न्यू एउटा रहेछ, योसँग पनि एमटिभीहरू म्युजिक भिडियोहरू रहेछ नि, मुभीकै रहेछ नि, यो टल छिन् क्या योबाट जान्छ नि, योसँग पनि धेरै रहेछ।
उपासना,
उपासनासँग यो मुभीको के भन्छ गीतहरू पनि पुरा हेरिसक्यो, धेरै हेरेको।
उपासना। नाम चाहिँ थाहा छ कि छैन दया दाईले खेल्नु भएको मुभीको तपाईँलाई?
2-3तिर याद छ होला, घामपानी होला एउटा, एउटा कबड्डी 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 हो नि, एउटा जात्रा जात्रा, अनि एउटा छिन् अब याद छैन, हेर्नु त हेऱ्यो मैले, याद छैन। कबड्डी त 2 टाइम्स हेऱ्यो, राम्रो लाग्यो। अनि अर्कोहरू पनि धेरै राम्रो रहेछ।
ओके, दया दाईको कुनै एउटा डाइलग याद छ तपाईँलाई?
डायलग त याद छैन। यो सुन के हो कि थियो नि, योमा के भन्छ कबड्डी होइन, जात्रा जात्रामा अहिले पनि अलिअलि अलिअलि याद रहेछ, तर बोल्ने अप्ठ्यारो हुँदैछ नि।
जात्रा यात्राको
सुनको बारे यो यहाँ त भिलेन गरेर खेलेको रहेछ नि तपाईँले, भर्सटाइल रहेछ एकदम, के रोल पनि आउँदैछ उनीहरूलाई, उहाँलाई। यहाँ यसको इमेजिन गर्दाखेरि धेरै आउँदैछ, तर अलि अप्ठ्यारो हुन्छ नि मलाई। हजुर।
नेपाली मुभीको बेस्ट पार्ट चाहिँ तपाईँलाई के लाग्छ?
नेपाली सिनेमा छिन् अहिले इम्प्रुभिङ हो रहेछ, धेरै राम्रो रहेछ। अब बलिउडसँग पनि अलिक कम्पिट गर्ने गर्ने सक्ने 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 रहेछ। It's coming up, it's developing. And जनताहरूले पनि अहिले I wish के भन्छ अर्को देशको मुभी छैन भने त नेपाली मुभीहरू धेरै राम्रो हुन्छ होला, यस्तो सम्झिँदैछ मैले। अनि अहिले अर्को देशको मुभीले गर्दाखेरि अलिअलि यो हुँदैछ नि, इम्प्याक्ट हुँदैछ नि। भुटानमा पनि हुन्छ नि एकदम यस्तो छ भने, तर भुटानमा अर्को देशको मुभी लाग्दैन नि थिएटरमा, यस्तो गरेर हामी अलिकति लकी छु।
ओके, भुटानको जनताहरूले होइन, पिपुलले चाहिँ नेपाली मुभी कतिको हेर्नुहुन्छ?
हेर्छ नि, धेरै हेर्छ। इभन रेस्टुरेन्टमा जाँदाखेरि म्युजिक भिडियोको सङहरू त खालि प्ले गरेर हुन्छ यिनीहरूले, हेर्छ। अनि बलिउड पनि धेरै हेर्छ, तर हलमा चाहिँ छैन, तर टिभी आफ्नो घरमा होटेलहरूमा कहाँ कहाँतिर त छ नि। तर नेपालीको त अब मैले के हो, तपाईँ हजुरको नाम निकाल्यो भने उता दया राई गरेर भन्यो भने यिनीहरूले ए जान्छ भन्छ, राम्रो लाग्छ यस्तो भन्छ नि यिनीहरूले। अनि पल पनि चिन्छ, तपाईँहरू चिन्छ, राजेश हमाल त पहिलादेखि चिन्छ होइन। एक्टरहरू आजकल नयाँ नयाँ पनि यिनीहरूले अपडेट रहेछ, पहिलाको त किन चिन्दैन होइन।
भनेपछि तपाईँले राजेश हमाल अनि दयाहाङ राई, पलजीलाई चिन्नु भएको छ।
चिन्ने भएछ, अँ चिन्ने चिन्छ।
ओके, हजुरले चाहिँ के डिफ्रेन्स पाउनुभयो नेपाली मुभी र भुटनिज मुभीमा?
डिफ्रेन्स चाहिँ अब एन्टरटेनमेन्ट बिजनेसमा डिफ्रेन्स धेरै हुँदैन। अब अहिले मैले यस्तो सम्झिँदैछ, ल्याङ्ग्वेज चाहिँ अलि छ, तर ल्याङ्ग्वेज पनि डबिङ गऱ्यो भने भइहाल्छ। तर अहिले चाहिँ म आफै बोल्नै पऱ्यो यो मुभीमा, किनभने बोल्नै पर्दैछ, म त टुरिस्ट गरेर आएको हो यहाँ होइन। अनि डिफ्रेन्स धेरै छैन, ओन्ली के भन्छ ल्याङ्ग्वेजको रहेछ।
ओके, हजुर सिङ्गल कि मिङ्गल यो अवस्थामा?
को म सिङ्गलै छु नि, किनभने काम गर्दाखेरि के भन्छ यस्तो रिलेसनमा बस्यो भने काम गर्न सक्दैन रहेछ, यो चाहिँ एक्सपिरियन्स भएको। अनि यस्तो गरेर सिङ्गलै छु।
भनेपछि कामलाई चाहिँ अलिकता रिलेसनसिपले एफेक्ट गर्ने कुरा
हुन्छ नि, के को केटी भयो भने अब काम गर्दाखेरि हाउसवाइफ गरेर बस्नु पऱ्यो होला, अदरवाइज अब हुँदैछ नि प्रब्लम। यस्तो गरेर अहिले त म I'm focusing on my work हो, यस्तो गरेर छैन।
ओके, नेपालतिर घरजम बसाउने त्यस्तो सोच छ कि छैन तपाईँको?
यस्तो त अहिले त सम्झेको छैन, तर we never know नि, के भन्छ फेट चाहिँ कहाँ छ, मनपर्ने भेट्यो भने त नेपालमा हो कि कहाँ हो हुन्छ होला नि, त्यस्तो सम्झिँदैछ मैले। हजुर।
ओके, हामी अन्त्यतिर छौँ होइन। अब चाहिँ तपाईँको जति पनि हुनुहुन्छ फ्यानहरू, भुटनिज फ्यानहरू, उहाँहरूलाई चाहिँ म नेपाली मुभी 2 नम्बरीमा काम गर्दैछु भनेर चाहिँ अलिकति इन्फर्मेसन दिनुहोस् न भुटनिज ल्याङ्ग्वेजमा नै।
कुजाम्बोला डुमेयोला कुजाम्बो सिसुके ते ngabe chin tatana काठमाडौँले ते ngachi jobara na Nepali gi film 2 नम्बरी लामिची चाहिँ दोसे सुनेला ते दिना फोटो सेप ना दया राई दा ते खोय नम सेम नागी सुपरस्टार छिरमे ते nga खोद छिगा लाबिन थोबे नम सेम सेम गादी ते नाबुगे खोले जुम्बेरङ खेमो ते दिजुम्बे डाइरेक्टर दे दिपेन्द्र लामा से नमसे मुभी लेजुम चान्स जोमे से सुनि ते खोन्दुस चिखा त जमी माले ngachi लोग्निन्दे गोसुनि बेदो ते जबचु जेना से सुनि कदिछि।
ओके, दया दाई के बुझ्नुभयो तपाईँले?
मेरो नाम बुझेँ, दिपेन्द्र लामा। उहाँले भनेको भएको सार बुझेँ। अहिले आएर म तपाईँलाई सबैलाई एकदम नमस्कार। म चाहिँ नेपाली सिनेमा गर्न आएको छु होइन, अनि कस्तो हुन्छ होइन, हामी यहाँ सँगै काम गरिरहेछौँ, हामीलाई आशीर्वाद दिनुहोस् भन्नुभयो।
ओके, अब अर्को कुरा पनि, दया दाईको एक्टिङ एकदम मलाई मनपर्छ, दया सुपरस्टार हुनुहुन्छ नेपालको भनिदिनु पऱ्यो त्यो पनि।
त्यो पनि भनिसक्नु भएको छ, भनिसक्नुभयो।
बन्यो नि, बन्यो मैले।
ए, मैले नबुझेको रहेछु त्यसो भए, दया दाईले बरु बुझ्नुभयो, म अननोन रहेछु।
मैले बुझेँ, तर होइन मैले त्यसलाई ट्रान्सलेट गर्नु अप्ठ्यारो लागेर नगरे हो।
हजुर, बुझ्छ नि।
ओके, हामी अन्त्यमा छौँ है, एकदम मजाको टिममा मजाको गफ आफ्नै भयो आज होइन। के भन्न चाहनुहुन्छ अन्त्यमा तपाईँको फ्यान दर्शकलाई?
बुद्धिस्ट फ्यानहरू अनि नेपालीको थोरै थोरै छ होला, अनि सबजनालाई हाम्रो 2 नम्बरी रिलिज अगस्त हो कि सेप्टेम्बरमा हुन्छ होला, हेरिदिनुहोस्। अनि हाम्रो जोडी राम्रो फिडब्याक पाउँछ होला, राम्रो देख्छ होला स्क्रिनमा chemistry. I just hope and will try our best. यही हो।
ओके, हजुर कहिले फर्किँदै हुनुहुन्छ भुटान फेरि?
अप्रिल 12मा छ भिजा त, 12 विदिन 12 जान्छ होला, अप्रिल 12 छुट्टी सके।
ओके, दया दाई अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
तपाईँलाई पहिलो त तपाईँलाई धेरै धेरै धन्यवाद होइन, हाम्रो हामी र दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद।
यो भनेपछि
हामी सँगै चाहिँ 2 नम्बरी भन्ने सिनेमा गरिरहेका छौँ। हेरौँ कस्तो हुन्छ, राम्रो काम गर्ने कोसिस गर्नेछौँ, यो एउटा कोसिस हो।
ओके
आइसकेपछि बाँकी कुरा गरौँला।
ओके, दया दाईको अलिकता क्यारेक्टर भिन्न होला है यसमा पनि सायद, के हो?
यस्तो हुन्छ, भिन्न भन्ने कुरा कति भन्ने कुरा हुन्छ। अब त्यसलाई कसरी भन्ने म होइन, मैले नाप्ने कुरा चाहिँ एउटा छ कति भिन्न भन्ने कुरा। विशेष गरेर चाहिँ त्यसको इनर थट अथवा उसको मनोविज्ञान चाहिँ कसरी बस्छ होला भन्ने कुरालाई हेर्छु। हरेक क्यारेक्टरहरू डिफ्रेन्ट हुन्छ, त्यसले नाप्दाखेरि चाहिँ कोही बेला सिमिलर पनि हुनसक्छ। हेरौँ।
ओके, यहाँहरू दुवैजनाले फिल्मको धेरै धेरै सफलताको शुभकामना छ। टाइम दिनुभयो, धन्यवाद छ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।